राम्रोसँग है, राम्रोसँग मुना।
सानो एकदम खुसी लागिरहेछ। अरू काम गर्न नसके पनि यस्तो चाहिँ सक्छ है मैले। थोरै थोरै काम गर्यो।
यस्तै हुँदो रहेछ मैले के जानौँ नेना।
हेलो हाई नमस्ते सबैजनालाई, अनि स्वागत छ मुना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ म चाहिँ फर्स्टचोटि यो घर भत्काएर चाहिँ फर्स्टचोटि आउँदैछु यहाँ माथि। मैले चाहिँ भिडियो मात्रै देखेको थिएँ, अनि जस्तो लागेर चाहिँ म यहाँ माथि आएको नै थिएन, अनि अहिले आएको एकदम उज्यालो देखिरहेको छ, खुसी लागिरहेछ मलाई चाहिँ। पहिला चाहिँ कस्तो थिएँ यहाँ माथि आउँदाखेरि है, अब हामी चाहिँ योहरू सफा गर्ने, यहाँ यो सामानहरू मिलाएर अनि सबै सफा सुग्घर गर्न लागेको सबै मिलेर। यहाँ चाहिँ अब यो भित्तामा चाहिँ पहिला पहेँलो कलरले उ गर्नुपर्छ, यस्तो छ नि त योहरू, यो पहिलाकै। अनि त्यता त्यो पहेँलोले लगाइसकेपछि त्यहाँभन्दा मुनि मुनि रातो होइन, रातो। अनि यहाँ चाहिँ यो चाहिँ अनि लिप्नु पर्ने, त्यसपछि सफा गरेर हाम्रो चाहिँ उ त्यहाँ चाहिँ देउता राख्नुपर्छ। अहिले चाहिँ देउता तल तल राखेको छ। अनि यहाँ सफा गरिसकेपछि मात्र देउता ल्याउनुपर्छ। अब हामी खै के के गर्नुपर्ने हो, ल समाप्त त समाप्त। अब सुरु।
सबैजना आएर चाहिँ धमाधम काम सुरु भइरहेको छ। स्पेसली मुनाको भ्लगमा टेङ्गो टेङ्गो नकला खारे छेङ्गो ढेङ्गो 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 नकला खारे छेङ्गो स्याजी बङ्गो स्याजी नकला थोम्बो चाजी ढेङ्गो ढेङ्गो। के हो मुनाले पनि सुरु गरिसक्यो काम।
त्यो सानो चाहिँ कसको हो?
त्यो मेरो हो। राम्रोसँग है, राम्रोसँग मुना, राम्रोसँग। कहाँ राम्रोसँग मुनालाई आइहाल्छ नि है, होइन? के आउँदैन?
आउँछ।
पहिला कति काम गर्ने मान्छे भन न। राइट, यो चाहिँ अहिले चाहिँ यस्तो देखिरहेछ, अहिले सुकेपछि चाहिँ यस्तो दामी देखिन्छ कि है आमा। राइट, नजिक गयो भने म पनि पहेँलो हुन्छ एकछिनमा त। यता म्याडम क्युरी, म्याडम क्युरीको लागि चाहिँ यता गोबर म्याडम क्युरीलाई जिम्मा। ओइ न थाहा अरे मजाले आँगक राजी नभए न, यो त उतै लगेर गर्नुपर्ने। मुनाले चाहिँ उता परसम्म गरेर यताबाट, आमा चाहिँ यता। अब हाम्रो चाहिँ यता सकिसक्यो। अनि आमाले पनि उतासम्म गरिसक्नुभयो, आमाले यहाँसम्म गर्नुभयो। अनि त्यसपछि चाहिँ मैले यता लिपेको, मैले लिपेको भर्खरै म बसेको मुरा।
त्यहाँ चाहिँ यस्तो हामीले लिप्नु हुँदैन,
हजुर
त्यहाँ चाहिँ हामीले लिप्नु हुँदैन, त्यही भएर है। अब त्यता देउता राख्ने होइन, अनि देउता राख्ने ठाउँमा चाहिँ केटी, हाम्रो चाहिँ केटी मान्छेहरूले लिप्नुहुन्न, त्यहाँ चाहिँ छोरा मान्छेले लिप्नुपर्छ त्यति चाहिँ। अनि यतातिर चाहिँ अब छोरी मान्छेले नै लिप्नु मिल्छ, त्यही भएर त्यहाँ चाहिँ हामीले लिपेन। अनि यस्तो हाल हुन्छ हेर्नु, यस्तो हाल
ठिक छ हो, ठिक छ, रमाइलो छ।
राम्रो देखाएको छ नि।
एकदम खतरा झन् यो सुकेपछि खतरा देखिन्छ।
अब हाम्रो यो पनि मिलाउनु पर्ने हुन्छ मकै। अब सकिन लागिसक्यो, यता मात्र बाँकी छ। ढल्क्यो ढल्क्यो जवन मेरो तिमीतिरै सानो, ढल्क्यो ढल्क्यो जवन मेरो तिमीतिरै बेलामा सब त्यस्तै हुँदो रहेछ, मैले के जानौ।
आमा 11 आमा।
पल्क्यो पल्क्यो यो मन मेरो तिमीतिरै सानो, पैसाको बेलैमा सबलाई यस्तै हुँदो रहेछ, मैले के जानौ।
अनि
नेना नेना नेना। आमा एकचोटि अब त आमा चाहिँ एकबार त के लाग्दैन एकचोटि उता हेर्नु। साथीहरू काम सघाउनु पऱ्यो हाम्रो चाहिँ एकदम छिटो छिटो। अब
यो चाहिँ फाल्दैन नि अन्त।
किन
त्यो चाहिँ किन राख्नु त्यो बङ परेको
यो 90 सालको के भन्छ फुम्बा,
भुइँचालोमा आएको
90 सालको धेरै वर्ष भइसक्यो।
90 सालको भुइँचालोको दिन पल परेको।
हाम्रो पसलको खुत्रुके पनि देखाइदिन्छ, हाम्रो पसलको खुत्रुके होइन न, आमा फुम्बा भन्छ खुत्रुके।
के भन्छ यसलाई? के भन्छ यसलाई? कुदुकिया पैसा हालेको अनि हिजो अस्ति निकालेको यहाँ
पैसा राखे
आमा
ओए
खप्पा।
बाफ रे बाफ। कुन त्यो त त्यतिकै छोडिदिने, हेरौँ न के हुन्छ त्यो। ए मलाई लाग्छ ओ my God यार, उठाउ न यो त हेरेर बस्छ अनि काम नगरी। काम गरेर सुख छैन, काम गरेर सुख छैन, काम गरेर सुख छैन।
है
यहाँ बाँध्न मिल्छ, यहाँ बाँधेर अड्काउने है आमा। आमाको आइडिया चाहिँ दामी हो, तर राम्रो देखिँदैन हो आमा, कि यो पुस्नु, तर ठिकै हो, राम्रै हुन्छ आमा। खै ओ my God दामी, ठिक छ आमा। यो पाइप हो, पाइप चाहिँ भोलि पर्सिलाई आप सेक्दा हुन्छ, त्यही भएर चाहिँ आमाले भन्नुभएको चाहिँ त्यस्तो हो। नत्र आमा भुइँमै राख्नु, मिलाउँछु नि त पछि। त्यो भुइँमै राख्नु, त्यतै राख्नु।
यहाँ चाहिँ अब पुरै लिप्नुपर्छ यता यता। अब यो लिप्ने काम चाहिँ तपाईँको है।
ए
अनि म चाहिँ लुगा चेन्ज गरिसकेँ, किनभने यहाँ अब यति मात्र बाँकी छ। मलाई अब नानीले गर्न दिएन कि, त्यही भएर त्यति गरेँ। अनि नानी रुयो, भोक लाग्यो उसलाई, अघिदेखिको सुतिरहेको थियो उठेर, त्यही भएर म चाहिँ बुबु खुवाउने। अब 3 पनि बजिसकेछ, खाजा पनि बनाएर खानु पऱ्यो। छोरी सानो छ, त्यही भएर कामै गर्न दिन्न।
मैले लिपेको हेर न, कसरी लिप्छु हेर न।
के गर्नु, नानी बच्चै सानै भएपछि कामै गर्न दिन्न कि, त्यही भएर थोरै थोरै काम गर्यो। हो कट
ओ my God, माथि पो गयो।
ए के नि हुन्न
हाम्रो चाहिँ यो भुइँ नै मिलेको छैन कि,
यो खासै, किनभने अब सधैँ यसरी लिपिराख्यो भने चाहिँ राम्रो हुन्थ्यो, मिल्थ्यो है।
यता लिपेकै थिएन हाम्रो,
यो किन नलिपेको भने चाहिँ तपाईँहरूलाई पनि सायद थाहा होला।
यता सामान थियो।
यहाँ चाहिँ हेर्नु नि, अब पानी चुहिन्थ्यो, यसरी थाप्नु पर्थ्यो, यसरी खाल्टा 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 सबै पानी झरेर यस्तो हुन्थ्यो कि सबै योहरू पानी झरेर भएको हो कि योहरू चाहिँ। अनि के काम लिप्यो नि के काम, पानी झरेर अहिले चाहिँ टुक्क भयो
कतिको खुसी लागिरहेको छ।
एकदम। अझ के एउटा कुरा होइन, म चाहिँ बिहे गरेर नि त धेरै भएको छ नि त, त्यही 2 वर्ष जति भयो होइन। अनि त्यति 2 वर्ष बिहे गरेर आएर 2 वर्ष भएको मान्छेलाई त त्यस्तो दुःख लाग्थ्यो। अनि पानी पर्दाखेरि यहाँ आएर थाप्नु पर्दा कति झ्याउ लाग्थ्यो, कस्तो रुन मन लाग्थ्यो है। झन् पहिलादेखि नै अनि त्यसरी पानी थापेर बस्ने तपाईँहरूलाई
गाउँघरमा हाम्रो मात्रै नभएर सबैको त्यस्तै थियो क्या, सबैको।
सबैको त्यस्तै थियो कि। अनि सबैको जस्तो चेन्ज गरिसक्यो, अनि हाम्रो बाँकी थियो।
ल
अनि झन् कति दुःख लाग्थ्यो होला यहाँ बुबा आमालाई होइन। अनि त्यही भएर हामीले चाहिँ सोच्यो कि अब अलिअलि पैसा भयो भने सबभन्दा पहिला चाहिँ यही छाना नै फेर्नुपर्छ भनेर सोचेको थियौँ हामीले चाहिँ। अनि त्यही भएर अलिअलि पैसा भनेको त फेरि हुन्छ सकिन्छ, हुन्छ सकिन्छ, हातमा आउँछ सकिन्छ, कहाँ गयो गयो पैसा त त्यही हो, हातको मैला।
अब पैसा भनेको हुन्छ हुँदैन।
अनि अलिअलि भएको बेला नपुगे नि ऋण गरेरै भयो नि गरौँला भनेर अनि गरेँ, ढुक्क भयो। अब चाहिँ एकदम खुसी। लु म चाहिँ खाजा बनाउन गएँ है। अहिले चाहिँ खाजा पनि पाकिसक्यो मेरो चाहिँ, अनि खाँदैछु। अझै बाँकी छ थोरै मेरो चाहिँ। अनि खाजा खान भनेर आएको, फेरि नानी रुन्छ, नानी रुइरहेको थियो। अनि खाजा पनि खुवाएँ, एक दुध पनि खुवाएँ, अनि म खाजा पनि खाएँ। अब काम दिएर आउनुपर्छ। ऊ रुइरहेको थियो अघि त, अहिले त बुबु खाएर खेलिरहेछ। उसले खाएको हेर्छ अनि मोबाइल हेरिरहेछ। मोबाइल देऊ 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 देऊ। सानो माथि रुममा चाहिँ गर्मी भएर उसलाई टोपी नै लाउँदैन, यहाँ चाहिँ हावा चलेको चल्यो, जाडो हुँदो रहेछ कि।
खै।
के अब के
अब
ए ए ए
कहाँ अब?
सानो। साथीहरू अब चाहिँ हाम्रो काम सुरु, ढिलो हुन्छ फेरि, त्यही भएर आजको भिडियो चाहिँ यति नै भयो। अब भोलि भोलि एकदम घर चाहिँ चिटिक्क पारेर मात्र देखाउनेछु, हेर्दै गर्नु होला। अब काम सुरु गर्नुपर्छ। Thank you so much. अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला, छिटोभन्दा छिटो 20K पुऱ्याइदिनु होला भन्दै म चाहिँ छुट्टिन चाहन्छु। Bye bye. अब काम सुरु, लुगा चेन्ज भइसक्यो मेरो। ए
के हुँदैन, के हुन्छ त?
खानुपर्छ काम गर्ने बेला त अलिअलि छ्याम तामाङ भएर।
तामाङको बेइज्जत गर्नुहुन्न भने।
तामाङ भएर त भनेको खानेले खान्छ, नखानेले खाँदैन, तर तामाङमा त चल्छ भन्नु लाग्यो नि मैले।
एस एस बेब्स
हाम्रो कुखुरा माथि अब म होइन कि अब म चाहिँ माइतमा जाँदाखेरि यो भाले लगेर जानुपर्छ कसैले।
छानाहरूको हो यो त।
हेर्नु कसले बनाएको होला होइन यस्तो भाले। 1 2 3 4 5वटा भाले रहेछ, 6वटा भाले रहेछ,
तिमी त देखाएको छैन।
6वटा भाले रहेछ। अब काटेर लानुपर्छ, काटेर लानु पर्ला। लु काम सुरु गरौँ।
ए मेरो त ऊ यहाँ पुग्यो। ओइ मुना, मैले त परदेखि यहाँसम्म गरेर ल्याएँ कि।
जाडो हुँदो
के भयो अरे? के भयो अरे?
जाडो हुँदो रहेछ क्या गाउँमा त, हावा चलेर। रुममा चाहिँ बाहिर ननिस्केर हो कि जाडो नभएको है।
यस खै के गर्न लाग्यो? ओइ खाऊ है त्यो छ्याङ, अलिकति खाऊ न अनि के गर्छ, खानुपर्छ अरे के बेबीको लागि
नखाने चिजमा बल गर्नु हुँदैन।
हो र। अब मुनाको काम सुरु भयो साथीहरू।
मेरो काम लिइसकेको थियो, अब फेरि मुखतिर लाग्ने भयो है।
के हुँदैन हौ, के हुँदैन।
यो रातो छ, अब यसमा चाहिँ ऊ पहेँलो गर्नुपर्ने,
हेर्नु न अहिले कस्तो देखिन्छ। यदि यिनीहरू रातो छ होइन, यिनीहरू रातो छ, पहेँलो सबै पहेँलो हुन्छ।
सुकिसकेपछि पहेँलो हुँदो रहेछ क्या।
मुनाले यहाँदेखि गरेको यहाँ आइपुगिसक्यो। अनि यताबाट चाहिँ यहाँ भित्तासम्म आमाले, अनि यहाँदेखि यता मैले, अनि यो लिपेको चाहिँ मैले
मैले अनि साथीहरू मलाई एकदम खुसी लागिरहेछ।
किन हो?
मैले चाहिँ सोचेको पनि थिएन कि अब यसरी हाम्रो पनि घरको छाना यति छिटै, अब फेर्न त अघि पछाडि भयो भने फेर्न त फेरिन्थ्यो, तर यति छिटै चाहिँ फेर्न पाउँछ जस्तो लागेको थिएन। गर्ने छु, पुरा हुन पनि पाऊँ।
के छ भन छ, म पुरा गरिदिइहाल्छु नि त, तिमीलाई के को टेन्सन?
अब सपना त के के हुन्छ, के के हुन्छ मान्छे भएपछि के भयो, सपना हुँदैन त मान्छेको,
जिन्दगीमा सपना नभएको मान्छे को हुन्छ?
त्यही त मरेको मान्छे हुन्छ।
तिम्रो त मर्या मान्छेको त स्वर्गमा जाने सपना हुन्छ भने
हो, त्यो पनि हो। मोबाइलमा लाग्ला है यो।
लागे पनि के भयो?
यो चाहिँ हामीले चाहिँ यस्तो चाहिँ पहिला पहिला चाहिँ अब यस्तो एकचोटि गरेपछि एक वर्षसम्म टिक्छ क्या यस्तो गरेर चाहिँ। अनि पहिला दसैँमा गरेको थियो है हामीले, एक वर्षसम्म टिक्छ हुन्छ। लिप्न चाहिँ टाइम टाइममा लिपिरहनुपर्छ। अनि यो भित्तामा चाहिँ एक एक वर्षमा हो। अरू काम गर्न नसके पनि यस्तो चाहिँ सक्छ है मैले। अब अरू पनि सक्थ्यो, तर अहिले चाहिँ अलि मेरो घरले मिल्दैन कि धेरै बल गर्नलाई, त्यही भएर फेरि नानीले गर्न दिँदैन, पाखातिर जान दिँदैन मलाई नानीले।
ओहो बिस्तारै हौ, बिस्तारै बिस्तारै भनेको। तिम्रो त भिडियो धेरै भयो होला, अन्त्य गरिदेऊ अब।
Thank you so much साथीहरू। अनि आजको भिडियो पनि यस्तै भयो। आज चाहिँ हामी घर सफा गर्ने,
हिजो घर आइपुग्यो,
हिजो घर आइपुगेको, अनि छानो चाहिँ अस्ति हालेर सकेको थियौँ। अब घरहरू सबै सफा गर्नुपर्ने थियो नि त। अब घरमा
भोलि पर्सि चाहिँ टुर हुनेछ तिम्रोमा होइन?
सबैजनाले गऱ्यो भने एकैचोटि सफा गऱ्यो भने छिटै सकिन्छ नि त। त्यही भएर बहिनी आमा हामी सबै मिलेर गरेको। अब भोलि भोलि चाहिँ चिटिक्क पारिसकेपछि टुर गर्नेछु, तपाईँहरूलाई हेर्दै गर्नु होला, हेर्न नभुल्नु होला, सब्सक्राइब गर्नु होला है साथीहरू।
अनि
अरू नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि 20K पुर्याइदिनु होला।
कति
तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मेरो भिडियो हाल्ने बित्तिकै तपाईँहरूको मोबाइलमा आउनेछ। अनि भन्दै छुट्टिन चाहन्छु म चाहिँ।
भन्दै छुट्टिन चाहन्छु।
धन्यवाद सबैलाई, बाई बाई।